ए यसमै सबको हुनेछ भलाइ, हुनेछ भलाइ, आजबाट ज्वाइँ भन्नुहोस् दाइ मलाई।
हे बन्ने भए यो दिलको राजा त, यो दिलको राजा त, भाउजू पनि हुनुहुन्छ आज त।
हे कस्तो होला ए बुढी भन्दा त, ए बुढी भन्दा त, तिमी बेहुली म बेहुला भन्दा त।
हे साँचो बोले झुट बोल्या होइन के, झुट बोल्या होइन के, अब माइत बस्नै मन छैन के।
चिसो चिसो हावा सरर रुमाल फरर मुना थापाले गाउनुभएको यो कालजयी भाकासँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेरेर बस्नुभएका तपाईँ दर्शकमा आज अमृता लामिछाने र सिङ्गो टिमको यो सुरुवातीको आवाजसँगै हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ। तपाईँ हिमालय टेलिभिजनबाट प्रत्येक दिन बेलुकी 6 देखि 7 बजीसम्म, राति 10:30 देखि 11:30 बजीसम्म, बिहान 5 देखि 6 र दिउँसो 12 देखि 1 बजीसम्म हेर्न सक्नुहुन्छ भने इन्द्रेणी.com युट्युबमा तपाईँ प्रत्येक दिन हेर्न सक्नुहुन्छ। इन्द्रेणी समाज युट्युब च्यानल अनि indrani.com official page र indrani.com website लगायत संसारभरि तपाईँ इन्द्रेणीका गतिविधिहरू हेर्न सक्नुहुन्छ। आज पनि उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी, इन्द्रेणी जस्ताको तस्तै सेवा सन्देश र मनोरञ्जन तपाईँको साथमा इन्द्रेणी स्विट होटल, इन्द्रेणी फुडल्यान्डको यो नयाँ बानेश्वर स्थित टेम्पोररी सिसमहल कक्षबाट कार्यक्रम इन्द्रेणी दिइरहेका छौँ। र आज लमजुङ दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष र इन्द्रेणीका लमजुङका प्रमुख अनुज अधिकारीजी आफ्नो सिङ्गो गण्डकी प्रदेशको टिमै लिएर आउनुभएको छ। यहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। त्यसै गरी यतातिर हुनुहुन्छ सङ्गठन विभाग प्रमुख गण्डकी प्रदेश प्रतिष्ठान शिव केसीजी आउनुभएको छ भने उता श्रीधर अधिकारीजी चिटिक्क परेर आउनुभएको छ भने उता हाम्रो मित्र सुभाष गुरुङजी गोर्खादेखि आउनुभएको छ, उहाँ प्रतिष्ठान गोर्खाको सदस्य हुनुहुन्छ भने टक्क भात गाउँले टोपी लगाएर दौरा सुरुवालमा चिटिक्क बेहुलो जस्तो बनेर आउनु भएको छ। मलाई अस्ति पृथ्वी जयन्तीको झल्को आयो, छत्रसाई त्यस्तै देखिनु भएको थियो अस्ति ईश्वर सेन्चुरी। अनि उतापट्टि हाम्रो सृष्टि खड्का हिरोइनको मम्मी हुनुहुन्छ, उहाँलाई जोरदार ताली, अरू दिदीबहिनीलाई जोरदार ताली। यतापट्टि भने पल्लो छेउबाट मैले हेरिराखेको छु, पल्तिर गोर्खा प्रतिष्ठानकी सहकोषाध्यक्ष रूपा गुरुङ, यता गोर्खाकी अध्यक्ष आदरणीय हाम्री अभिभावक मिना गुरुङ दिदी र यता इन्द्रेणीकी मनमाया वाइबा, त्यसै गरी कृष्ण बजगाई आजको विशेष गाउनको लागि तयार भएर कसिएर बिहा नभएकी ठिटी अनुजसँग तयार भएर आउनुभएको छ अमृता लामिछाने भने यता भूमिका बएक र पछाडि खगेन्द्र विश्वकर्मा, पावल राई, कृष्णबहादुर गन्धर्व, पूर्ण कणेल, लक्ष्मी घिमिरे, रूपक गिरी बजाउनुमा तयारी हालतमा हुनुहुन्छ भने यता सबै जति बुवा आमाहरू आउनुभएको छ उहाँलाई जोरदार ताली। आजको यता व्यवस्थापनको चाँजो बाँझोमा छत्रबहादुर साई, युवराज चौलागाई, व्यवस्थापक प्रतिमा कणेलजी, तेजस रेग्मी र रिना केसीसँग अनि पम्फा थापाको परिवारसँग मुसुक्क मुस्कुराउँदै हेरिराख्नु भएको छ भने आज cameraman editor coordinator Deepak Ghimire, त्यसै गरी नवीन सिगदेल, विवेक ओली, दिपेन देउवा, त्यसै गरी कुशल कणेल, अमित कणेल, मन्जु कणेल लगायतको टिम पनि आज जीवन टन्डनसहित बसिराख्नु भएको छ। उहाँहरूलाई जोरदार ताली समेत सम्मान। भक्त देउवा, त्यसै गरी नवराज तिमिल्सिना, दिलीप खड्का, दीपक केसी, रमेश परसाईदेखि सम्पूर्ण बाल कलाकारसम्म सबैका तर्फबाट यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दै आउनुहोस्। आजको कार्यक्रम कति रमाइलो हुँदैछ। आज हामीले पहिला मुना थापाको गीतबाट सुरुवात गऱ्यौँ। मुनाजी अमेरिकातिर हुनुहुन्छ, उहाँलाई हामी हृदयदेखि सम्मान गर्छौँ। कुन दिन मुना थापा इन्द्रेणी स्टुडियोमा आउने भन्ने हामीलाई लागिराखेको छ। र अर्को आज हामीले त्यस्तो दोहोरी गाउँदैछौँ, सुन्दरमणि अधिकारी जसले नेपाली लोकसङ्गीतको इतिहासमा खम्बै गाड्नु भएको छ, विश्वमाझी र राजीव परियारले गाउनुभएको माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। अनुजलाई पनि अप्ठ्यारै अप्ठ्यारै छ। राशि मिल्यो, विचार मिल्यो, मिल्न सक्छ मनै, मनै मिले त्यसपछि झन् हुने हो के झनै। पत्तै छैन अनुज भाइको चस्मा चट्ट लाछ, तिम्रै यादले दारी पनि घुम्रुङ घुम्रुङ भएको छ। हेर त, आउनु सबै एकछिन रमाइलो गरौँ।
हे खुबै हेर्थे युट्युबमा गीत, युट्युबमा गीत, आज स्वयं भेटियो अमृता। बाखुरीको जाल, बाखुरीको जाल लाउने पिरती नपारे त गाल। युट्युबमा गीत, युट्युबमा गीत, आज स्वयं भेटियो अमृता। बाखुरीको जाल, बाखुरीको जाल लाउने पिरती नपारे त गाल। बाखुरीको जाल लाउने पिरती नपारे त गाल।
हे चाहेपछि यो ज्यानको बन्छ त, यो ज्यानको बन्छ त, भेट भो आज के भन्ने मन छ त।
मान्छे अगाडि देखेछ, अगाडि देखेछ भन्ने मन त के के छ, के के छ। माकुरीको जाल, माकुरीको जाल लाउने पिरती नपारे त अगाडि देखेछ, अगाडि देखेछ भन्ने मन त के के छ, के के छ। माकुरीको जाल, माकुरीको जाल लाउने पिरती नपारे त माकुरीको जाल लाउने पिरती नपारे त।
हे कसले भन्छ आफन्तै बन्नु के, आफन्तै बन्नु के, हतार भयो छिटो भन्नु के।
हे भन्नै आछु चिटिक्क बनेर, चिटिक्क बनेर भन निराश पार्दिन भनेर। माकुरीको जाल, माकुरीको जाल लाउने पिरती नपारे त चिटिक्क बनेर, चिटिक्क बनेर भन निराश पार्दिन भनेर। माकुरीको जाल, माकुरीको जाल लाउने पिरती नपारे माकुरीको जाल लाउने पिरती नपारे त।
हे मन नपरी दिलभित्र लुकाउन, दिलभित्र लुकाउन, कोसिस गर्छु तिम्रो मन दुखाउन।
हे भन्छु सबै यो पहिलो भेटमा, यो पहिलो भेटमा साइनो जोड्नी रहर छ सुर्खेतमा। माकुरीको जाल, माकुरीको जाल लाउने पिरती नपारे त यो पहिलो भेटमा, यो पहिलो भेटमा साइनो जोड्ने रहर छ सुर्खेतमा। माकुरीको जाल, माकुरीको जाल लाउने पिरती नपारे त माकुरीको जाल लाउने पिरती नपारे त।
हे मन परेको मान्छेलाई रोजम्ला, मान्छेलाई रोजम्ला, जुनीभरि हो भने सोचम्ला।
हे हुन त भेट भाथेन पहिले नि, भाथेन पहिले नि, जुनी काट्ने खोज्या हुँ मैले नि। माकुरीको जाल, माकुरीको जाल लाउने पिरती नपारे त भाथेन पहिले नि, भातैन पहिले नि, जुनी काट्ने खोज्या हुँ मैले नि। माकुरीको जाल, माकुरीको जाल लाउने पिरती नपारे त माकुरीको जाल लाउने पिरती नपारे त।
हे मनले भन्छ पिराती बुने भो, यति भइसकेपछि पिराती बुने भो पहिलो भेटमै अचम्मै हुने भो।
हे सोधे पहिल्यै यो अनुज बेग्लै छ, यो अनुज बेग्लै छ, दिलमा डेरा कोही छ कि एक्लै छ। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे त गाल। यो अनुज एक्लै छ, यो अनुज बेग्लै छ, दिलमा डेरा कोही छ कि एक्लै छ। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे त गाल। बाखुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे माया गर्न अगाडि सर्नेछु, अगाडि सर्नेछु, मन मिलेसी स्वागत गर्नेछु।
हे यसमै सबको हुनेछ भलाइ, हुनेछ भलाइ, आजबाट ज्वाइँ भन्नुहोस् दाइ मलाई। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे त गाल। हुनेछ भलाइ, हुनेछ भलाइ, आजैबाट ज्वाइँ भन्नुहोस् दाइ मलाई। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे त गाल। बाखुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे बन्ने भए यो दिलको राजा त, यो दिलको राजा त, भाउजू पनि हुनुहुन्छ आज त।
हे जति पीडा भए नि खटाइदेऊ, भए नि खटाइदेऊ, आजै लमजुङ लान्छु दाइ पठाइदेऊ। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे त गाल। भए नि खटाइदेऊ, भए नि खटाइदेऊ, आजै लमजुङ लान्छु दाइ पठाइदेऊ। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे त गाल। बाखुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे मन पग्लिन्छ नरमसँग बोलेर, नरमसँग बोलेर, दिन्छन् दाइले आगा नै पोलेर।
हे आज जोडी बनेर जानी हो, बनेर जानी हो, मान्न पछि सुर्खेतमै लानी हो। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे
हेन कतै मायामा फसेको, मायामा फसेको, फाइदा भयो बेन भई बसेको।
हे बे भइसक्थ्यो कोहीसँग फसे त, पहिला चक्कर भए त हुन्थ्यो नि त होइन। हे कोहीसँग फसे त जुर्दो रहेछ कुरेर बसे त। बाखुरीको जाल, बाखुरीको जाल लाउने बिराती नपाए सरकार। कोहीसँग फसे त, कोहीसँग फसे त जुर्दो रहेछ कुरेर बसे त। बाखुरीको जाल, बाखुरीको जाल लाउने बिराती नपाए सरकार। बाखुरीको जाल लाउने बिराती नपाए सरकार।
हे हतार गर्दा पछि मन रुन्छ नि, पछि मन रुन्छ नि, ढिला गर्दा यही फाइदा हुन्छ नि।
हे दिन जुरेछ इन्द्रेणी आएर, इन्द्रेणी आएर, खुसी छु म अमृता पाएर। बाखुरीको जाल, बाखुरीको जाल लाउने बिराती नपाए सरकार। इन्द्रेणी आएर, इन्द्रेणी आएर, खुसी छु दाइ अमृता पाएर। बाखुरीको जाल, बाखुरीको जाल लाउने बिराती नपाए सरकार। बाखुरीको जाल लाउने बिराती नपाए सरकार।
हे चिसो लाग्दा तातोले ढाक्ने छु, तातोले ढाक्ने छु, यस्तै खुसी जीवनभर राख्ने छु।
हे घर भए नि लमजुङको पाखामा, लमजुङको पाखामा, खस्न दिन्न ती आँसु आँखामा। बाखुरीको जाल, बाखुरीको जाल लाउने बिराती नपाए सरकार। लमजुङको पाखामा, लमजुङको पाखामा, खस्न दिन्न ती आँसु आँखामा। बाखुरीको जाल, बाखुरीको जाल लाउने बिराती नपाए सरकार। बाखुरीको जाल लाउने बिराती नपाए सरकार।
हे मेरो मन त अनुजले लैसक्यो, अनुजले लैसक्यो, बेहुली बन्न झन् हतार भइसक्यो।
हे कस्तो होला ए बुढी भन्दा त, ए बुढी भन्दा त, तिमी बेहुली म बेहुला भन्दा त। बाखुरीको जाल, बाखुरीको जाल लाउने
बुढी भन्नु म हजुर भनौँला।
हे जीवनभरलाई सारथी बन्छे, सारथी बन्छे, लाम्छानेको छोरीले पोइ भन्छे। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे सारथी बन्छे, सारथी लाम्छानेको छोरीले पोइ भन्छे। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे गाल, बाखुरीको जाल लाउँथे पिरती नपारे।
हे साँचो बोले झुट बोल्या होइन के, झुट बोल्या होइन के, अब माइत बस्नै मन छैन के।
ए स्टेज सँगसँगै झरौँला, सँगसँगै झरौँला, लमजुङतिरै घाँस दाउरा गरौँला। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे गाल, सँगसँगै झरौँला, सँगसँगै झरौँला, लमजुङतिरै घाँस दाउरा गरौँला। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे गाल, बाखुरीको जाल लाउँथे पिरती नपारे।
हे खाना बनाई तयार छु खान्दिन, तयार छु खान्दिन, त्यति काम त गर्नलाई जान्दिन।
हे तिम्रो जीवन साथीमै हो नि, साथीमै हो नि, पिर नगर सिकाउने मै छु नि। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे गाल, साथी हो नि, साथी हो नि, पिर नगर सिकाउने म छु नि। बाखुरीको जाल, बाखुरीको जाल लाउँथे पिरती नपारे गाल, बाखुरीको जाल पिरती नपारे।
हे बल्ल पुरा हुने भो सपनी, हुने भो सपनी, सिकाएसी सिकाम्ला म पनि।
त्यही हो तपाईँको।
हुने भो सपनी, हुने भो सपनी, सिकाएसी सिकाउला म पनि। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपर्छ, माकुरीको जाल लाउँथे पिराती नपर्छ।
हे दुःख सुख सँगसँगै हिँड्छ, सँगसँगै हिँड्छ, पिर नगर परेसी सिकिन्छ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे गाल, सँगसँगै हिँड्छ, सँगसँगै हिँड्छ, पिर नगर परेसी सिकिन्छ।
सम्झी पिराती पिउने हो, पिराती पिउने हो, यस्तै खुसी भएर जिउने हो।
हे बहिनी दियौ नमान तिमीले डर, दाइ आजै लाने हो कि अब अर्को साल आउने हो एकैचोटि होइन। हे नमान तिमीले डर, मामा भन्दै आउँछ के मामा घर। बाखुरीको जाल लाउने पिरती नपारे त गाल, नमान तिमीले डर, नमान तिमीले डर, मामा भन्दै आउँछ के मामा घर। बाखुरीको जाल, बाखुरीको जाल लाउने पिरती नपारे त गाल, बाखुरीको जाल लाउने पिरती नपारे त गाल।
हे मैले माया अनुस लाउने भए, अनुस लाउने भए, आमा बन्ने सौभाग्य पाउने भए।
हे राम्रै जोडी मिलेछ त नि, मिलेछ त नि, अर्को वर्ष बाउ हुन्छु म पनि। बाखुरीको जाल, बाखुरीको जाल लाउने पिरती नपारे त गाल, मिलेछ त नि, मिलेछ त नि, अर्को वर्ष बाउ हुन्छु म पनि। बाखुरीको जाल, बाखुरीको जाल लाउने पिरती नपारे त गाल, बाखुरीको जाल लाउने पिरती नपारे त गाल।
हे पिरतीले जुटाको दिन हुने, जुटाको दिन हुने, अब हामी दुईबाट तिन हुने।
आज राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको सिङ्गो टिमै छ र लमजुङका अध्यक्ष अनुज अधिकारी र अमृता लामिछाने बीच निकै मिठो दोहोरी भयो। सायद दोहोरी बग्दै जाँदा 2बाट 3 भएको पहिलोचोटि हो यो। अरू मान्छे गाउँदा गाउँदै हुन्छन् अलपत्र, आजदेखि निराश हुँदै भाग्यो हाम्रो छत्र। हेर्नुहोस् त, पछाडि बसेर जतिले हेर्नु भएको छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कान्छा दाइदेखि सबैलाई हृदयदेखि सम्मान छ। र आज साथीहरूलाई धेरै धन्यवाद, अनुज भाइ धन्यवाद छ। तपाईँलाई यसरी कुरो म मिल्ला भन्ने लागेको थियो,
धन्यवाद दाइ। अब ठ्याक्कै सहमति नै होला भन्ने चाहिँ लागेको थिएन, तर एउटा संजोग जुर्यो दाइ। कस्तो संजोग जुर्यो भने म गत वर्ष पनि इन्द्रेडीको स्टुडियोमा मैले लमजुङको सबै टिम लिएर आउँदाखेरि त्यति बेला इन्द्रेडीमा चाहिँ तिज विशेष कार्यक्रम भइरहेको थियो। त्यति बेला अमृताले चाहिँ भट्ट फलेन कि खाइनँ मैले मास समथिङ के गीत गाउँदै हुनुहुन्थ्यो उहाँले।
खाइन मैले त।
त्यो दिनमा पनि उहाँसँग भेट भएको थियो। आज पनि संजोग फेरि मैले कोसँग दोहोरी गाउँछु भन्ने थाहा थिएन, अस्तिदेखि आएको थिएँ म, तर आज अमृतासँग भेट हुन रहेछ, दोहोरी गाउनलाई रहेछ, आज संजोग जुर्यो, एकदम खुसी लागेको छ।
मैले जुडाइदिएँ नि त। अमृतालाई कस्तो लागेको छ?
मलाई पनि एकदम रमाइलो लाग्यो। धेरै धेरै धन्यवाद छ, एकदम सहमतिमा आएर गीत गाउनुभयो, एकदम राम्रो साथ दिनुभयो, एकदमै खुसी लाग्यो। फेरि फेरि हाम्रो भेट यसरी भइराखोस्। हजुर एकदम राम्रो हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ, शालीन हुनुहुन्छ।
सधैँ यस्तै भइराख्नु होला भन्न चाहन्छु।
सिरी स्वभावको हुनुहुन्छ भन न।
सिरी स्वभावको हुनुहुन्छ।
म गाउँतिर पनि यस्तै बिहा नभए ठिटाठिटीहरूलाई केटीलाई केटो, केटोलाई केटी खोजिदिने बानी, ल्वामीको काम गर्ने। आज त्यस्तै फिल भइरहेको मलाई जम्मै खुसी लाग्छ, किनभने म गण्डकी प्रदेशको सङ्गठन विभाग प्रमुख, उहाँ मेरो गण्डकी प्रदेशको लमजुङको अध्यक्ष। आज लमजुङको अध्यक्षलाई केटी खोजेर आफू लमी भएको जस्तो फिल भइरहेछ मलाई चाहिँ।
विशेष गरी म लोकसङ्गीतका जति पनि चर्चित कलाकार हुनुहुन्छ उहाँको चाहिँ आवाज कपी गर्ने गर्छु, नक्कल गर्ने गर्छु। अरूले चाहिँ
तिनजनाको गर्नुहोस् त ल।
यति बेला आदरणीय दाई शिरीष देवकोटा रैला गायक दाइलाई सम्मान भाव व्यक्त गर्दै हाँदी खोला जाउँला खाउँला बादाम किनेर हेलाउँला म यहाँ चिनेर। यो गीत फेरि उहाँले उल्टै गाउनुभयो नि, हलाको घिउ लाउँछ लाउ खायामा धने कि लाउँला यामा धने छि। यसरी चाहिँ यसै गरी हुनुहुन्छ बद्री पङ्गेन दाई। हुन्न छुन्न भने थिएँ मैले, केही हुँदैन भनेको सैले झोक्यायो, हे खान्नमा त पेडालो कोक्यायो कोक्यायो मै सोझोलाई मायाले झोक्यायो, ससुरालीमा ख्याल ख्याल मै दिलबसो कान्छी सालीमा।
हो यार।
विशेष गरी चाहिँ मैले अत्याधिक गर्ने चाहिँ के अरे शिरीष दाईको नै हो होइन। विशेष गरी तर चाहिँ के हुन्छ भने माहौलले पनि जनाउने कुरा, अनि प्लस फेरि लामो समय ग्याप भए पछाडि अलि चाहिँ होइन अब अर्काको एउटा गर्ने कुरा। अब अन्तिममा रामजी खाँड दाईलाई फेरि सम्झिँदै होइन,
हे मनको तिर्खा मायाले मेटेको, तिमी र म लुकेरै भेटेको, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमीलाई टर्म भएको चुरोट धुवाँ सारी फैलेछ कुरो त, तिमीलाई टर्म भएको चुरोट धुवाँ सारी फैलेछ कुरो त, साँच्चै धुवाँ सारी फैलेछ कुरो त।
मन्जु पौडेल र रामजी खाँडको यो निकै मिठो भाका जोरदार ताली दिउँ। अब भने अर्को साथी हुनुहुन्छ
अध्यक्षज्यू मिना गुरुङ लागेको हाम्रो टिम यो इन्द्रेणीमा उपस्थित हुँदा आनन्द रमाइलो। अर्कोचोटि चाहिँ गाउने माहौल नै हामी उपस्थित हुनेछौँ। शिव सर हुनुहुन्छ सँगसँगै हाम्रो अध्यक्षज्यू।
गोर्खाकी अध्यक्ष दिदी मिना दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद।
लमजुङले आज बुहारी पाएको,
मेरो अनुज भाइले बुहारी पाएकोमा म आफू गोर्खाको अध्यक्ष पनि एकदम भाग्यमानी ठानेको छौँ, किनभने मैले प्रतीक्षा धेरै गरिरहेको थिएँ। ल म भाइ बुहारीलाई स्वागत गर्न चाहन्छु, आशीर्वाद पनि छ मेरो, शुभकामना पनि मेरो भाइ बुहारीलाई।
आज कस्तो लाग्यो दिदी इन्द्रेणीमा, के भन्नुहुन्छ?
एकदम रमाइलो लाग्यो। बिहान चाहिँ एकदम रुनु पनि लाग्यो, दुखी लाग्यो। अहिले चाहिँ एकदम रमाइलो लाग्यो, किनभने हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले अहिले गर्नु नसकेको कामहरू इन्द्रेणीले गरिरहनु भएको, त्यसमा म इन्द्रेणीलाई हार्दिक बधाई शुभकामना साथ एकदम खुसी छु। हुन त अहिले सबै कुराको बन्दाले यो भएको छैन, तर पनि भए पनि यो यस्तो दोहोरी चाहिँ मेला महोत्सवतिर त पनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले चाहिँ त्यस्तो गर्नु सकेको छैन, किनभनेदेखि कलाकारहरू आउँछ, म कलाकार भन्छ, उनीहरू स्टेजमा चाहिँ च्यारिटी सो मात्रै के अरे दिएर जानुहुन्छ। त्यसै कारणले हाम्रो गोर्खामा चाहिँ जुन के अरे मेला महोत्सव भयो भनेर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले चाहिँ जिल्ला स्तरीय भने पनि के अरे प्रतियोगिता चाहिँ हामीले गरिराखेको छ। त्यसै कारण म एकदम खुसी छु।
म प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा विगत 8-10 वर्षदेखि इन्द्रेणीसँग जोडिएको छु र इन्द्रेणीसँग जोडिरहँदा मैले गाउने अवसर थुप्रै चोटि मैले चाहेको भए मैले गाउने अवसर पाउँथेँ। तर मलाई के लाग्छ भने मैले जिल्लामा नेतृत्व गरिराखेको छु। म नेतृत्वमा रहँदाखेरि मैले गरौँ भन्ने होइन, मसँग आबद्ध हुनुभएका साथीहरूलाई त्यो ठाउँसम्म, त्यो उहाँहरूले अहिलेसम्म पनि धेरै वर्ष लामो समयसम्म साङ्गीतिक फिल्डमा लाउनु भएको छ, तर इन्द्रेणीमा आएर गाउने धोको पुरा भएको थिएन। गत वर्ष पनि सबै टिमै लिएर आएँ मैले। सबै साथीहरूलाई चाहिँ त्यो स्थानसम्म पुर्याउन पाइयो भने एउटा प्रतिभा भएको साथीले माइक समाउन नपाएर छटपटिरहेको अवस्थामा उहाँलाई स्टेजसम्म प्रदान गर्न सकियो भने मलाई बल्ल अध्यक्ष भएको चाहिँ मलाई गर्व लाग्छ। मैले काम गर्न सकेँ भने त्यो हुनाले मैले गाउन पाउनुपर्छ भन्ने पनि छैन होइन। जे आज अवसर मिल्यो
तर आज अन्तिममा गाउनुभयो, सबैले गाएपछि यो अस्ति गाउनु पर्ने थियो तपाईँले, 3 दिनसम्म छोडेर।
होइन, ठिकै छ,
जे होस् धेरै धन्यवाद। आज तपाईँको लेखेकै रहेछ र यो अमृतासँग कुरा मिल्न यसरी भएको छ, हेर्नुहोस् है।
सायद हुनसक्छ दाइ, माघको महिना पनि हो होइन।
इन्द्रेणी परिवारलाई नमस्कार। म नारायण बहादुर खड्का र राधा खड्काको ज्वाइँ सुन्दर दाहाल र छोरी शारदा दाहाल हाल अमेरिकाको क्यालिफोर्निया सिटी सान ल्यान्डोमा बसोबास गर्दै आएका उनका छोरा अस्मिता दाहाल र छोरी अजर दाहालको तर्फबाट गरिब दिन दुखीहरूको लागि सकेको रकम इन्द्रेणी मार्फत दिन चाहन्छौँ भन्नुभएको छ। अस्मिता दाहाल $100, अजर दाहाल $100, जम्मा नेपाली 24,000। यसमध्ये इन्द्रेणी व्यवस्थापनका लागि 10,000, दुखी पीडितलाई 10,000, प्रतिमा कणेललाई 2,000, इन्द्रेणीका गाडी चालक जीवन टन्डनलाई 2,000 भन्नुभएको छ। जोरदार ताली।
महिना दिन अगाडि उहाँ आउनुभएको थिएन, अनिखेरि अहिले चाहिँ नि उहाँलाई पनि दिनु पायो, उहाँको उहाँलाई पनि दिनु पऱ्यो।
रिना केसीज्यूलाई पनि रु 2,000। ल लिनु लिनु। भक्तपुर जिल्ला नलिचोक निवासी हाल न्युयोर्क अमेरिकामा बस्ने श्रीमान श्रीमती जनक खत्री र भगवती खत्रीबाट हार्दिक नमन गर्दै स्वर्गीय हजुरमुमा तेल कुमारी खत्री, स्वर्गीय मुमा गङ्गा कुमारी विष्टको वार्षिक पुण्यतिथिको अवसरमा स्वर्गीय मुमा अमला कुमारी खत्रीको नाममा जम्मा रकम रु 55,000मा 5,000 इन्द्रेणी व्यवस्थापन र 50,000 दिन दुखी असहायको नाममा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्रीमान श्रीमती जनक खत्री तथा भगवती खत्री, अमेरिका न्युयोर्क मार्फत सरस्वती विष्ट खड्का।
नमस्कार, मेरो नाम कृष्णबहादुर विका।
नाम के हो त? घर कहाँ हो?
मेरो घर नयाँ सानो गाँठो सिरनचोक गाउँपालिका 6 नम्बर मोटर गोर्खा।
ए सिरान्चोक गोर्खा हो?
हजुर हजुर।
सिरान्चोक थाहा छ? के गर्नुहुन्छ भाइ?
अनि म यसरी नै मेरो घरमा एकदम दुर्गममा थिएँ। म यसरी नै घुम्दै हिँड्दाखेरि म बजारमा आएँ। बजारमा आउँदाखेरि अनि मैले यसरी चाहिँ पार्वती बहिनीलाई चाहिँ भेटाएँ। उहाँले चाहिँ युट्युबमा हालिदिनु भयो। अनि युट्युबमा हालेर चाहिँ कुराहरू चाहिँ गराउनु भयो। अनि त्यस कारणले गर्दाखेरि म कृष्ण कँडेल दाइलाई म भेटाउन पाए हुन्थ्यो जस्तो लागेको थियो। अनि यसरी चाहिँ आउँदै गर्दाखेरि उहाँले युट्युबमा हालिदिनु भएको छ। उहाँ पार्वती बहिनीलाई म हृदयदेखि नै धेरै धेरै चाहिँ उहाँलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। लागेको छ।
कहिले हिँड्नुभयो घरबाट, गोर्खाबाट?
हजुर चाहिँ म गोर्खाबाट हिँडेको आज 3-4 दिन भयो। म बजारमा थिएँ, बहिनीको घरमा थिएँ। अनि बहिनीहरूबाट चाहिँ यसरी चाहिँ आएर
तपाईँ के भयो भन्नुहोस् त खुट्टा?
यो मेरो चाहिँ जन्मै यस्तो यस्तो जन्मै यस्तो हो।
खै हेरौँ त कस्तो रहेछ।
एउटा पछाडि गएको छ, एउटा यो पछाडि छ, यो अगाडि तल झरेको, एउटा चाहिँ यसरी घुमेको छ। दुइटै मसिनो छ, म यसरी चाहिँ चारपाई टेकेर
त्यहाँ के हाल्नु भएको छ त्यो?
यो मेरो चाहिँ यो फोहोर मैला लाग्छ भनेर प्लास्टिक बाँधेको मैले।
दिनकै यसरी बान्नुहुन्छ?
हजुर, मैले यसरी नै बाँधेर हिँड्छु। कहिलेकाहीँ यसो चाहिँ नुहाउँदा यताउति गर्दाखेरि मात्रै मैले यसरी बाँध्छु।
ओहो, यो टेक्दा टेक्दा होइन,
हजुर, यसरी टेक्दा टेक्दा काठमा टेक्दा टेक्दा यस्तो भएको छ। खुट्टा मसिनो।
यो त घाउ हुन्छ नि त पछि।
हजुर, अब यो घाउ पनि भएर पनि विशेष हुँदै गएको यो घाउ मैले बाँध्दा बाँध्दै अनि एकदम चाहिँ यिनीहरू कार्यक्रम हेरिरहन्थेँ।
इन्द्रेणी हेर्नुहुन्थ्यो,
अनि मलाई हजुरलाई भेट्दाखेरि एकदम चाहिँ एकदम भगवान् भेटे जस्तो लाग्यो। म एकदम दुःख पाएर चाहिँ हिँडेको। मेरो श्रीमती पनि अहिले हस्पिटलमा छ। अनि मैले मेन्टल भएर चाहिँ मैले हस्पिटलमा राख्ने गर्दा अहिले केही सुधार आएको छ, दबाई गरिरहेको छ।
के भयो?
म यस्तो मान्छे अब चाहिँ बाटोमा हिँड्दै गर्दा म आफै खान त गाह्रो। अनि यस्तो गरेर चाहिँ हिँड्ने थिएँ।
छोराछोरी कति छन्?
मेरो बच्चाहरू भएको छैन, भएन। अहिले 18 वर्ष भयो बिहा भएको। अहिले चाहिँ नि बिमारी भएको छ। अहिले 19 महिना अहिले हस्पिटलमा छ, राखेको छ।
श्रीमती त पुरै सक्नु राम्रै हुनुहुन्छ नि।
श्रीमती चाहिँ राम्रै छ, अलिकति मानव हजुर कम।
ए मानसिक सन्तुलन कम छ।
अब त्यो पैसा नचिन्ने, बोल्न चाहिँ त्यति अलि नसक्ने, काम गर्न नसक्ने, अब त्यस्तै अहिले चाहिँ दबाई खुवाउँदै राख्नुपर्छ हस्पिटलमा।
पहिले बिहा त राम्रै हुनुहुन्थ्यो, अनि कसरी दिन काट्नु भएको छ त?
व्यवहार त राम्रै थियो। मैले अब यस्तै नै सडकमा हिँडेर चाहिँ दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ यसो चाहिँ मेरो घरमा पनि बाबा अहिले 71 वर्षको हुनुहुन्छ। मेरो बाबा पनि अब दमको बिमार, दमको चाहिँ दबाई खाँदै हुनुहुन्छ, घाँटी टन्सिल भएको। अनि उहाँलाई अब म उहाँको पासमा बसेर म पनि कमाउन नसक्ने, बाबा पनि अब हिँडडुल गर्न नसक्ने, त्यस्तै कारणले गर्दा चाहिँ म बाबा पासमा बस्दा म यसरी चाहिँ गोर्खा आएर अनि यसरी चाहिँ हिँड्दा हिँड्दा चाहिँ उहाँ पार्वती बहिनीले चाहिँ मेरो हृदय छ्या छ्या सपना मेरो आशा बोकेर चाहिँ एकदम छ्या छ्या भएर हिँडेको थिएँ।
अलिअलि सहयोग आएको छ?
सहयोग मलाई सरकारबाट चाहिँ महिनाको 3000 सहयोग दिनुभएको छ। अनि त्यो सहयोगले गर्दा यसो अब खानाबाट त अलिअलि भएको थियो, अरू ठुल्ठुलो उपचारको लागि मैले चाहिँ पाएन।
ए उपचार गर्ने मन छ।
हजुर हजुर, लम्बिया हुनाले हजुर बाँसुरी
बाँसुरी पनि बजाउनुहुन्छ? खै हेरौँ त बाँसुरी।
यो खुट्टा पनि जन्मै यस्तो।
यो जन्म यस्तो, यो खुट्टा पनि जन्म यस्तो।
हेर्नुहोस् त दर्शकवृन्द, बाँसुरी बजाउने तर हात पनि जन्मै यस्तो खप्टिएको रहेछ उहाँको।
हजुर हजुर।
कति हुनुहुन्छ भाइ बहिनी?
मेरो दाजुभाइ 4 भाइ, म माइला, दिदीबहिनी 3टा।
एउटा गीत गाउनुहोस् त ल।
जाली रुमाल पानीमा धुँदा नरहु कसले भन्थ्यौ र मरुँदा कपाल कोरेर नजाऊ है मायालु एक्लै छोडेर।
यो खुट्टो कसरी बान्नुहुन्छ त मोजा?
खुट्टा पनि यसरी बाँधेको छ है,
कसरी गर्नुहुन्छ त ल भन्नुहोस्।
यतापट्टि यस्तो गरेर चाहिँ यसरी त्यतिखेर बस्दा बस्दा ओछ्याएर बस्दा बस्दा पातलो भएको छ।
दर्शकवृन्द हेर्नुहोस् त, मान्छेको जिन्दगीमा कस्तो कस्तो सहनुपर्छ। यति धेरै मोजा लगाएर यो खुट्टा बिसोर मोजा
छ छ।
छ। तपाईँलाई सरकारले अथवा कुनै तपाईँलाई सहयोग गर्ने मान्छेले के गरिदिया भए भने जस्तो लाग्छ?
मलाई यसरी नै सहयोग गरेर मलाई कुनै हातले गर्ने चाहिँ कामहरू यसो पाउनु पाए भने सजिलो हुन्थ्यो, बाँकी छ।
त्यो हातले पनि तपाईँको यो हातले केही असर त गरिहाल्यो।
यो हातले अब बाँसुरी बजाउनको लागि अब
पार्वतीले कार्यक्रम चलाएपछि कति हजार जति आयो पैसा?
2 दिन भयो जम्मा 2 दिन,
एक दिन भयो।
ए 2 दिन पार्वतीले बाटामा भेटाएर ल्याउनु भएको छ।
2 दिन 1 दिन भयो। हजुर, उहाँले चाहिँ सडकमा जानु।
इन्द्रेणी मानव तीर्थस्थल हो। हामी नेपालका कला र संस्कृतिलाई प्रयोग गरेर यो राष्ट्रका अप्ठ्यारोमा परेका नागरिकहरूलाई सकेको सहयोग संसारभरिका दर्शकका एकबद्ध हातहरूले यो मानव तीर्थ स्थल रूपी इन्द्रेणी मार्फत सपोर्ट साथ दिने गर्छौँ। अनि त्यो कृष्णबहादुर विकहरू अप्ठ्यारोमा पर्दाखेरि इन्द्रेणीलाई सम्झिनुहुन्छ, मलाई सम्झिनुहुन्छ। म भनेको केही होइन, तपाईँहरू जसले सहयोग गर्नुहुन्छ, मेरो प्रविधिको भाइहरू, सम्पूर्ण मेरो टिम र तपाईँहरूलाई म हृदयदेखि सम्मान गर्छु। कम्तीमा पनि उहाँलाई 20,000 दियो भने केही त होला। आज हामीले 96,449 रुपियाँ ल्याएका छौँ र सिरान्चोक गोर्खा कृष्ण विकलाई म अहिले 20,000 दिँदैछु। तपाईँलाई
कृष्ण कँडेल दाइलाई धेरै धेरै धन्यवाद। अझै पनि म यस्तै पीडितहरूलाई यस्तै गरिबहरूलाई चाहिँ दिनको लागि अझै चाहिँ सहयोग गरिदिनु हो। स्वदेशमा बस्ने विदेशमा बस्ने दिदी भाइ दाजु बहिनीहरूले चाहिँ अझै चाहिँ पठाउनु भएको होस् भन्ने मलाई।
दर्शक तपाईँले दिनुहुन्छ। अनि अप्ठ्यारोमा परेका गोर्खादेखि आउनु भएको छ उहाँ सम्झेर यहाँ हजारौँ हजारको लाइन छ इन्द्रेणीमा। धेरैले फोन गर्नुहुन्छ, त्यहाँ जान पनि सम्भव छैन। एकजना व्यक्तिको नेतृत्वमा चलेको यो कार्यक्रम इन्द्रेणी गाह्रो अत्यन्तै छ चलाउन, तर पनि तपाईँहरूको आशीर्वादले निरन्तर हामी ठाउँमा छौँ। स्टुडियो छैन, अर्कोतर्फ हामी स्टुडियो नहुँदा बेहाल तरिकाले कुदिरहेका छौँ। आज साथीहरू एउटा कार्यक्रम छायाङ्कन गर्न कतैपट्टि नपाएर चोभारतिर हिँडिराख्नु भएको छ र पार्वती गोर्खाली बहिनीले 5,000 रुपियाँ लिएर आउनुभएको रहेछ उहाँको लागि।
सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा शुभचिन्तकहरूमा म चाहिँ आज इन्द्रेणी कार्यक्रममा आएर थोरै दुई शब्द बोल्न पाएकोमा कृष्ण कँडेल दाजु लगायत यो टिमलाई धेरैभन्दा धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै आउने रहर त थियो, पहिला पनि मैले आरोस उपरकोटीलाई यहाँ पठाएको थिएँ। मेरो एक वचन फोनको भरमा उहाँले जे जति इन्द्रेणी टिमले सहयोग गर्यो त्यसपछि अरूहरूले पनि सहयोग गर्नुभयो, अत्यन्तै खुसी छु। त्यो भाइको अब शुक्रबार अपरेसन हुँदैछ र हिँड्दै जाने क्रममा बाटोमा हिँड्दा जस्ता पनि मान्छे भेटिन्छ। हो, हामीले दिन दुखीलाई सेवा गर्नुपर्छ, सके धनले नसके मनले, नभए डोर्याएर ठाउँसम्म पुर्याइदिनु पनि हाम्रो कर्तव्य हो। त्यस्तै सिलसिलामा मैले उहाँलाई भेट्थेँ एक दिन र मैले आफ्नो आरजे पार्वती युट्युबमा हालेर उहाँको भिडियो चाहिँ मैले अपलोड गरेँ। उहाँ असाध्यै दुःख पाउनु भएको, उहाँले 22-25 जोर त मोजा लाएर हिँड्नुहुन्छ। उहाँले हिँडेको देख्दा मैले उहाँलाई बोकेर पनि लान सकिनँ, केही गर्न पनि सकिनँ। मैले उहाँको नम्बर मागेँ, उहाँ आफन्त कहाँ जाँदै हुनुहुँदो रहेछ। म चाहिँ रेडियोमा काम गर्ने हुनाले यस्ता दिन दुखीहरूको धेरैको सेवा गरेको छु। त्यो भेटेर ल्याउने क्रममा चाहिँ मैले थोरै केही आर्थिक सहयोगहरू ल्याएको कारणले म यसै इन्द्रेणी मार्फत दिन चाहन्छु। अत्यन्तै समाजसेवी, बुद्धिजीवी, दिन दुखीहरूलाई सेवा गर्ने मनकारी भावनाले उत्प्रेरित हुनुभएको हाम्रो सुदीप विक नारेश्वर घर हुने, वडा नम्बर 3 नारेश्वर घर हुने सुदीप विकले चाहिँ उहाँ कृष्णबहादुर दाईलाई चाहिँ मेरो तर्फबाट 5000 दिनु है भन्नुभएको छ। म यो 5000 पनि यहीँ दिन चाहन्छु। 1 2 3 4 5, यो चाहिँ सुदीप विकले दिनुभयो तपाईँको लागि।
सुदीपजीलाई जोरदार ताली दिएर हामी धन्यवाद दियौँ। हेर्नुहोस् त सुदीपजी, तपाईँको यो मायालाई म सलाम गर्छु।
हजुर, त्यस्तै गरी हाम्रो एकजना युवा भाइ हुनुहुन्छ जो चाहिँ भर्खरै मात्र इन्डियन आर्मीमा अहिले तालिम सकेर इन्डियामा कार्यरत हुनुहुन्छ। उहाँले पनि मैले जे जति सक्छु दिदी त्यो दाइलाई उपचार अथवा केही खानाको लागि मैले जति सकेँ त्यति दिएँ भनेर गोर्खा नगरपालिका 8 रानीवनमा बस्ने अहिले हाल चाहिँ इन्डियामा भर्ती हुनुभएको छ, भर्खरै मात्र हो। उहाँले पनि 1000 दिनुभएको छ साजन गले। अनि त्यस्तै गरी हाम्रो विभिन्न समाजसेवी काममा लागेर आफ्नो व्यवसाय गरिरहनु भएका गौतम सुनचाँदी पसल ब्याङ्क रोड गोर्खाबाट गणेश दाई हुनुहुन्छ, उहाँले पनि 1000 दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँले पनि 1000। धन्यवाद।
र जति पनि इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुन्छ स्वदेशी तथा विदेशमा रहनुहुनेले यस्ता दुखी पीडितहरूलाई त धेरै सहयोग गर्नुभएको छ र अझै पनि यहाँ त मागेर खाने होइन, यहाँ त आश्रममा लिन आउने ठाउँ हो। यहाँ चाहिँ जो सास जान गाह्रो भएको मान्छे हुन्छ उसले चाहिँ यहाँ आएर सास फेऱ्यो भने पनि सास जान्छ भन्नुहुन्छ। हाम्रो जस्तो यहाँ कृष्ण बहादुर दाई हुनुहुन्छ, उहाँले भन्नुभयो म इन्द्रेणीमा गएर एकचोटि कृष्ण कँडेल दाजुलाई हेरेँ भने मेरो सास जान्छ, लगिदेऊ न बहिनी भन्नुभयो। त्यसरी नै मैले उहाँसम्म ल्याउन सफल भएँ।
हो भन्नुभयो।
भनेको मलाई धेरै दुःख र कष्ट भएको कारणले गर्दा म उहाँ कृष्ण कँडेल दाइ कहाँ पुग्न पाएदेखि मेरो चाहिँ नि सपना र आशा मेरो मनभरिको चाहिँ खुसी चाहिँ एकदम हुन्थ्यो भनेर म चाहिँ आएको थिएँ।
एकदम
यसरी मैले भेट्न पाउँदा धेरै भगवान् भेटे जस्तो लाग्यो, एकदम खुसी लाग्यो। म अब विदेशमा रहनुहुने स्वदेशमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूले नै अझै यस्तै नै दुखी पीडित अपाङ्गलाई यसरी चाहिँ सहयोग गर्नुहोस् भनेर म चाहिँ भन्न चाहन्छु।
98 16 10 73 63मा कृष्णबहादुर विकलाई फोन गरेर सहयोग गरिदिनु होला, साथ दिनु होला। तपाईँ सबैलाई धेरै धन्यवाद। यो कार्यक्रम सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अन्त्यमा जाँदा जाँदै केही
बरबर आँसु झर्दाखेरिमा भन्ने गीत। ए मनको रहर मनैमा रह्यो एक्लो पारी, कहाँ गयो कहाँ गयो बरबर आँसु झर्दाखेरिमा, भल्ला खाएस नभने मायाले मलाई दुःख पर्दाखेरिमा, मनैमा रह्यो एक्लो पारी, कहाँ गयो कहाँ गयो बरबर आँसु झर्दाखेरिमा, भल्ला खाएस नभने मायाले मलाई दुःख पर्दाखेरिमा, भल्ला खाएस नभने मायाले मलाई दुःख पर्दाखेरिमा।
हस् त पार्वतीजी, तपाईँलाई धन्यवाद छ।
हजुर, म चाहिँ जाँदा जाँदा थोरै कुरा भन्न चाहन्छु।
तपाईँले
हामी यस इन्द्रेणी टिममा गोर्खादेखि आयौँ। यहाँ इन्द्रेणी टिममा तपाईँहरू सबैलाई थाहा नै छ होला, देश विदेशमा छरेर बस्नुभएका जति पनि इन्द्रेणीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ अथवा श्रोताहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहन्छु भने जस्तो अहिले इन्द्रेणीको भवन नहुनाले यहाँ कार्यक्रम रोकिएर कार्यक्रम नआएको हामी नै एक हप्ता जति भइसक्यो, अहिलेसम्म हामीले स्टुडियो पनि पाएनौँ, कार्यक्रम पनि गर्न पाएनौँ। तर हुँदा हुँदै नदिए होइन, हामीलाई त्यो चित्त दुखाइ पनि छैन। आफ्नो भवन थिएन, अब भाडामा लिएर बस्दाखेरि गाह्रो भयो, अप्ठ्यारो साँघुरो हो, जहाँ जे छ त्यहीँ खुसी हुनुपर्छ, जस्तो स्थितिमा छ त्यो सङ्घर्ष गरेर एक दिन त समस्याको पार हुनसक्छ। हामी सबैजना खुसी हुनुपर्छ। हामी यहाँ बाहिरै बसेर स्टुडियोमा नगए पनि हाम्रो कृष्ण दाई लगायत यस्ता दुखी पीडितको भिडियोहरू चाहिँ हाम्रो इन्द्रेणीले सदाभर हालिरहोस्, हामी त्यो चाहन्छौँ। र अरू सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ अथवा स्वदेशमै हुनुहुहरूले पनि इन्द्रेणीलाई कति माया गर्नुभएको छ भन्ने कुरा आफैलाई थाहा छ। तर यो बेला चाहिँ तपाईँले माया देखाउनुहोस्। हाम्रो यो इन्द्रेणी भवनको आज मात्रै जगपूजा भइरहेको छ, सबैले थोपा थोपा परिश्रम गरेर इन्द्रेणीको भवन बनाउनलाई सहयोग गर्नुभयो भने यस्ता रामकृष्ण जस्ता त हजारौँ दुखी पीडितले त्यहाँ आएर आँसु झार्ने ठाउँ र आफ्नो दुःखको घाउमा मलमपट्टि लाउने ठाउँ पाउनेछ। र अझै पनि इन्द्रेणीको प्रगति होस् र सबैले माया गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।
विभिन्न पीडितको लागि दिनुहोला भनेर इन्द्रेणी मार्फत पछिल्लो पटक रकम आएको छ। त्यो रकमको विवरण यस प्रकार छ। छेवाङ लामा न्युयोर्क अमेरिकाबाट आमा छिरिङ डोमाको 94 वर्षमा निधन भएकोले आत्माको शान्तिको कामना गर्दै स्वर्गमा बास होस् भन्दै 22,547 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 12,547 एकदमै पीडितलाई दिनुहोला भन्नुभएको त्यो रकम आज हामीले ल्याएका छौँ। तानीसरा चिडी बेल्जियमबाट 16,902 पठाउनु भएकोमा 4,000 इन्द्रेणीको लागि राखेर 12,902 पीडितलाई दिनुहोला भन्नुभएकोले त्यो पैसा पनि आज हामीले ल्याएका छौँ। छोरा दुर्गा प्रधान बुहारी भोज जोशी, नातिनी मालती र नाति मौसम भुटान साम्ची नेपाल बेलडाङ्गे टु हाल अमेरिकाबाट स्वर्गीय आमाको पुण्यतिथिको अवसरमा 11,711 पठाउनु भएकोमा 5,711 इन्द्राणीको नयाँ स्टुडियोको लागि राखेर 6,000 पीडितलाई दिनुहोला भन्नुभएकोले त्यो पैसा पनि आज हामीले ल्याएका छौँ। यसै गरी रमा सिलवाल गोदावरी ललितपुर हाल जापान टोकियोबाट आफ्नो जन्मदिनको अवसरमा 54,778 दुखी पीडितलाई दिनुहोला भनेर पठाउनु भएकोमा उक्त रकमबाट 5,000 2077 9/4 गते अछामका सूर्यबहादुर थापाका लागि दिएर बाँकी 49,778बाट 25,000 हामीले आज ल्याएका छौँ। यसै गरी गङ्गाराम भण्डारी र श्रीमती वेदमाया भण्डारी भुटान न्याउली नेपाल बेलडाङ्गी टु हाल अस्ट्रेलियाबाट स्वर्गीय बुवा भक्तबहादुर भण्डारी र आमा माधवी भण्डारीको आत्मशान्तिको कामना गर्दै 1,08,000 पठाउनु भएकोमा राजकोट अस्पताल रवि लामिछानेको लागि 10,000, रङ्गशाला धुर्मु सुन्तलीको लागि चितवनको लागि 10,000, गौशालाको लागि 5,000, बालाश्रमको लागि 5,000, इन्द्राणीको लागि 16,000 र बाँकी 50,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले त्यो पैसाबाट 20,000 आज ल्याएका छौँ। चित्रबहादुर साई, श्रीमती शिवा साई, छोराहरू हरिबहादुर साई, सूर्य साई, गणेश साई, दिपेन्द्र साई, छोरीहरू भगवती र दिलमाया साई पोखरा युकेमा रहनुभएका चित्रबहादुर साई 84 वर्ष पुगेको अवसरमा 1 लाख पठाउनु भएकोमा 15,000 इन्द्राणीको लागि राखेर 85,000 विभिन्न अति पीडामा परेका असहायहरूको लागि दिनुहोला भन्नुभएकोले रोल्पाका क्यान्सर पीडित हर्कबहादुर तारामको लागि 20,000 दिएर बाँकी 65,000बाट 5,000 77 9/4 गते अछामका सूर्यबहादुर थापाको लागि दिएर बाँकी 60,000बाट 20,000 आज ल्याएका छौँ। आज हामीले 96,449 रुपियाँ ल्याएका छौँ भने यो स्याङ्जा पौवे गौडेका मृगौला पीडित राजेन्द्र कुमार कार्कीलाई 40,000 हुनेछ। कपिल वस्तुको कृष्ण विक, त्यसै गरी एकठीमा परिवारलाई 10-10 हजारका दरले हामी दिएका छौँ र हामीले कृष्णबहादुर विकलाई 20,000 दिएर सबै पैसा आज यति मानिसले पठाउनु भएको पैसा सहयोग हस्तान्तरण गर्दैछौँ। नमस्कार बहिनी, अस्ति आएको बाबु हो, खै नाइन्टी देखाउनु त कस्तो भयो, सपोर्ट आएको छ कि नै अलि
नमस्कार। हजुर। आछ अलिअलि।
अलिअलि आएको छ।
हजुर।
हेर्नुहोस् त, बाउ छोरी नै यस्तै बिरामी हुनुहुन्छ र उहाँलाई हामीले इन्द्रेणी मार्फत मुद्दा उठाएका थियौँ। नाइटोमा घाउ भएका गोर्खाका आरोस उपरकोटीको लागि इन्द्रेणी मार्फत केही रकम आएको छ, त्यो हस्तान्तरण गर्दैछौँ। आरोसलाई हाम्रो पार्वतीले पठाउनु भएको थियो अस्ति फोन गरेर नै, आज पनि उहाँले लिएर आउनु भएको छ। तुल पौडेल लगायत सपरिवारले अमेरिकाको रेनसबर्ग ओहायोबाट आफ्ना छोरा अनुपम र एरोन पौडेलको जन्मदिनको अवसरमा 17,257 पठाउनु भएकोमा 2,257 इन्द्राणीको लागि राखेर 10,000 आरोस उपरकोटीको लागि भने 5,000 पीडितको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। नन्दलाल आचार्य अमेरिकाको लुइसभिल केन्टकीबाट श्रीमती हरिमाया आचार्यको जन्मदिनको अवसरमा 23,363 पठाउनु भएकोमा 3,363 इन्द्राणीको लागि राखेर 10,000 आरोस उपरकोटीको लागि 10,000 दुईजना पीडितलाई 5-5 हजारका दरले दिनुहोला भन्नुभएको छ। लोकेन्द्र बहादुर चन्द सल्यान बागचौर नगरपालिका 8 कोटमाला हाल न्युयोर्क अमेरिकाबाट 11,491 पठाउनु भएकोमा 2,500 इन्द्राणीको लागि राखेर बाँकी 8,991 एकदमै पीडितलाई दिनुहोला भन्नुभएकोले बसन्त लामा र आरएस उपरकोटीको लागि 4,495का दरले बाँडेका छौँ। गोमा धिताल दाहाल परिवार मिलेर अमेरिकाबाट स्वर्गीय लक्ष्मीनारायण दाहालको पुण्यतिथिको अवसरमा तिथि जनवरी 10 तारिकमा परेको हुँदा उहाँको आत्माको शान्तिको कामना गर्दै श्रीमती सावित्री दाहाल, जेठो छोरा बुहारी प्रेम दाहाल र चन्द्र दाहाल, माइला छोरा बुहारी दिल्ली दाहाल र मनमाया दाहाल, साइलो छोरा बुहारी देवी दाहाल र पिङ्गला दाहाल, कान्छा छोरा बुहारी नन्द दाहाल र अम्बिका दाहाल पहिले भुटान डाङ्गना नेपाल बेलडाङ्गी 1 हाल बसोबास अमेरिकाको ओहायो सिन्सिनेटीमा बस्नु भने छोरीहरू जेठी गोमा धिताल हाल ओहायो कोलम्बस, कान्छी छोरी कृष्ण आचार्य हाल अस्ट्रेलिया मेलबर्न सिटीबाट जम्मा 33,911 पठाउनु भएकोमा नुवाकोटका कुमार तामाङ नयाँ स्टुडियो निर्माणको लागि र आरो सुपरकोटको लागि 6-6 हजार र नेपाल स्नेकाको लागि 10,000, इन्द्राणीको लागि 5,911 भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। कामी शेर्पा र पासाङ डिक्की शेर्पा सोलुखुम्बु नाम्चे हाल अमेरिकाबाट 57,947 पठाउनु भएकोमा अस्मिता थिङ, विशाल घले, महावीर साई, कालीकोट चित्रबहादुर गुरुङ, भीमलाल चेपाङ, पूर्णिमा तामाङ, कुमारी लागेन, साँखुबाट आएको बिरामी केशव राणा मगर, कुमार तामाङ, सूर्यबहादुर थापा, बसन्त लामा, नरेन्द्र बोहरा, आइतीमाया तामाङ र आरोस उपरकोटीको लागि 3-3 हजार दिनुहोला र बाँकी 15,947 इन्द्राणी स्टुडियोको लागि राख्नुहोला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। हङकङबाट विभिन्न सहयोगी मनहरूले पठाएको रकमको विवरण यस प्रकार छ। उन्नति गुरुङ $205, सुकमाया गुरुङ $105, विमला आले $105, लक्ष्मी राई $150, लक्ष्मी गुरुङ $105, बिर्खमाया गुरुङ $120, विष्णुमाया राई $105, विष्णुमाया तामाङ $110, गीता गुरुङ $110, गोमा गुरुङ $105, सोममाया गुरुङ $105, देवी पुन $50, गीता सुनार $105, टिकामाया गुरुङ $50, माया गुरुङ $50, भैखु गुरुङ $500, मेवा राई $105, भीमकुमारी गुरुङ $105, कमला पुन $105, जम्मा 39,500 पठाउनु भएकोमा 5,000 इन्द्राणीको लागि राखेर 34,500 आरुष उपरकोटीको लागि दिनुहोला भन्नुभएको छ। जम्मा 67,995 रुपियाँ आज उहाँको लागि हामी हस्तान्तरण गर्दैछौँ। 67,995 ल्याउनुहोस्। के भन्नुहुन्छ बहिनी?
सहयोग गर्नेहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। देश विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ खासमा अस्ति आएर पनि फेरि बाबुलाई केही समस्या देखाएर आएको थियौँ। बाबुले 3-4 दिन दिशा गरेको थिएन, अनि हामीलाई चाहिँ दिशाहरू नगर्ने केही त्यस्तो समस्या भयो भने आउनु भन्नुभएको थियो। अनि हिजो चाहिँ डाक्टर औषधि लगाइदिनु भयो, अनि दिशा चाहिँ गर्यो। बाबुको अपरेसन चाहिँ केही शुक्रबारै हुनसक्छ कि आइतबार सोमबार हुनसक्छ भन्नुभएको छ। र आज अहिलेसम्म जो जसले सहयोग गरिदिनु भएको छ उहाँहरूको कारणले गर्दा मेरो छोराको उपचार हुन लागेको छ र हामी परिवारै खुसी छौँ यसको लागि चाहिँ।
इन्द्रेणी टिम लगायत सबै कृष्ण कँडेल दाजु तपाईँ हजुरलाई नि मनैदेखि के अरे एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सहयोगले गर्दा मेरो छोराको उपचार हुन लागिरहेछ।
9804101683।
उहाँलाई त्यही नम्बरमा फोन गरिदिनु होला।
आजको दिनमा मात्रै हाम्रो इन्द्रेणी टिमले 67,995 उठाएकोमा म हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आरोस बाबुको उपरकोटीको उपचारमा लागि चाहिँ मैले पहिलो अभियान जस्तो भनौँ, पहिलो न्युज उठाएर लिएर आएको थिएँ। आज उसको अपरेसन चाहिँ अब शुक्रबार हुँदैछ। जो जतिले सहयोग गर्नुभयो हामी धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। र इन्द्रेणी टिमले फेरि आज दोस्रो पटक हो, पहिलो पटक पनि हामीलाई 40,600 रुपियाँ प्राप्त गरेर हामी उपचारमा जुटिरहेका छौँ। र शुक्रबार चाहिँ हाम्रो बाबुको अपरेसन हुँदैछ। हामी इन्द्रेणी टिमलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। रेडियो गोर्खामा काम गर्ने हुनाले मेरो सहयोगमा पनि धेरै साथीहरूले सहयोग गर्नुभएको छ, म उहाँहरूको नाम लिन चाहन्छु। हाम्रो सहारा फाउन्डेसन गोर्खाबाट श्रीमान श्रीमतीबाट सुरुमा 10,000 प्राप्त भएको थियो। त्यस्तै समाजसेवी बुद्धिजीवी नवराज अधिकारीबाट पोखराबाट उहाँले 3,000 दिनुभएको छ। र यातायात व्यवसायी सङ्घ गोर्खाबाट 2,200 र अपाङ्ग सरोकार केन्द्र काठमाडौँबाट 9,250। त्यस्तै इन्द्रेणी टिम अघि नै भनिहालेँ, इन्द्रेणी टिमबाट पहिला हामीलाई 40,600 प्राप्त गराइदिनु भएको थियो। र त्यस्तै तातो खबर काठमाडौँ भाग्य नेउपानेज्यूबाट 26,000 र घनश्याम राई हुनुहुन्छ जो अमेरिकामा हुनुहुन्छ, उहाँले पनि हामीलाई 5,755 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। र त्यस्तै टुकी नेपालबाट कृष्ण परियारले चाहिँ हामीलाई 5,000 दिनुभएको छ। र बाबुराम कटेल अमेरिकाबाट हुनुहुन्छ, उहाँले चाहिँ नेपाल नेत्रहीन सङ्घ गोर्खाका पवन कुमार अध्यक्षसँग समन्वय गरेर 60,000 रुपियाँ दिनुभएको छ। 60,000मा 35,000को चाहिँ लत्ता कपडा, बच्चालाई चाहिने आवश्यक खानेकुरा, खाद्यान्नहरूको सामान वितरण गरियो भने अरू बाँकी चाहिँ नगद पैसा दिनुभएको छ। त्यस्तै समाजसेवी बुद्धिजीवी हर दिन दुखीको घाउमा मलमपट्टि लगाउने, जति भने पनि सहयोग गरौँ न त भन्ने मनकारी भावनाले ओतप्रोत हुनुभएका नारेश्वर निवासी सुदीप विकले पहिला 2,000 दिनुभएको थियो, अहिले चाहिँ 10,000 रुपियाँ सहयोग दिनुभएको छ। त्यस्तै प्रकाश ज्याकेट कारखाना गोर्खाबाट बाबुलाई न्यानोको लागि लाउन एक जोड ज्याकेट दिनुभएको छ। र बीबीसी अनलाइन टिभीबाट हामीलाई 1,000 दिनुभएको छ। र गोमा तिवारी नारेश्वरबाट 500, दिदीबहिनी युट्युब च्यानलबाट 1,500, दीपक श्रेष्ठ गोर्खाबाट 1,000, रञ्जित श्रेष्ठ गोर्खाबाटै 1,000 दिनुभएको छ। जम्मा हामीसँग 1,67,805 रुपियाँ प्राप्त भएको थियो भने अहिले फेरि पनि हामीलाई अर्को साथीहरूले सहयोग गरेर हाम्रो पनि दिन मन छ भन्नुभएको छ र अझै पनि दिन सक्नुहुन्छ। शुक्रबारसम्म बाबुको टाइम छ, शुक्रबार अपरेसन हो। र गोर्खा नगरपालिका वडा नम्बर 8 निवासी अत्यन्तै दिन दुखीहरूलाई सहयोग गर्नुहुने मनकारी मनकी धनी लक्ष्मी घलेले 1,000 दिनुभएको छ। हरेक समाजसेवामा अघि बढ्ने समाजसेवी भावनाले ओतप्रोत हुनुभएका एउटा बिजनेस गर्दै हुनुहुन्छ उहाँले गौतम सुनचाँदी पसल ब्याङ्क रोड गोर्खाका गणेश गौतमले पनि 1,050 रुपियाँ दिनुभएको छ। त्यस्तै एकदमै दिन दुखीहरूलाई सहयोग गर्ने, जति सक्छु थोरै भने पनि दिएर सहयोग गर्छु भन्ने, यतिखेर त बिजनेस व्यापारमा पनि सबैको घाटा नै छ कोरोनाका कारणले, तैपनि उहाँहरूले जे जति सहयोग गर्छु भन्नुभएको छ, हामी हृदयदेखि नै सम्मान र धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। घिमिरे सुनचाँदी पसल गोर्खाबाट दयाराम घिमिरेले पनि 1,000 दिनुभएको छ। जो जतिले सहयोग गर्नुभयो उहाँलाई हामी हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् हस् हस्, धेरै पार्वतीजी धेरै धन्यवाद।
विशेष गरी हजुरलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई त धेरै धन्यवाद। ल thank you Vivek Oli. त्यसै गरी दिपक केसी, मन्जु कणेलका साथमा कृष्ण कणेल, कार्यक्रम इन्द्रेणी। सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सके सहयोग गरौँ, नसके सेयर गरौँ। हस् त नमस्ते।